ओम मणि पेमे, ओम मणि पेमे, ओम मणि पेमे। ता ता, ओम बेकाजी, बेकाजी, मा बेकाजी, राजा समुगते स्वाहा। ओम मणि पेमे स्वाहा, ओम मणि पेमे स्वाहा, ओम मणि पेमे स्वाहा। ओम मणि पेमे, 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 ओम मणि पेमे। ता ता, ओम बेकाजी, बेकाजी, मा बेकाजी, राजा समुगते स्वाहा। ओम मणि पेमे, ओम मणि। आयो, पूजा गर्दा पनि साह्रो थाक्छ। ला हो, म त के भएको? टोपीसँगै पूजा गरेछु। छ्या, टोपी पनि खोलेन रहेछ। छ्या, म त के भएको? अब बुढो भएपछि त यस्तै हुँदो रहेछ हौ, के हो? छ्या, आमामामा, अघिदेखि पूजा गरेको बल्ल बल्ल यति पनि टोपी लगाएर गरेछ। अब कहाँ हुन्छ अन्त? सबै बेकार भयो नि अन्त। ओम मणि पेमे, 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 ओम मणि पेमे। हेलो भाइ। आयो, 2 घन्टादेखि पूजा गरेको, टोपी लगाएर पूजा गरेछ, सबै बेकार भयो नि अब। भगवान् नरिसाउनुहोस् ल। अब बुढो भएपछि यस्तै हुँदो रहेछ, के गर्नु? भगवान् माफ गर्नुहोस्, मैले आफैले जानी जानी बुढो भएको होइन। यस्तै हो। अब पहिलाको जस्तो सक्दैन रहेछ। अब 2 घन्टा पूजा गर्ने बानी भयो हो, अहिले त बिचमा थाक्दो रहेछ नि अन्त। अब अलिक पूजा घटाउँ भने फेरि भगवान्लाई बानी भएको छ, फेरि अप्ठ्यारो हुन्छ हो। अन्त भगवान् हेर्नु नि, अब यो उमेर भएपछि यस्तो हुँदो रहेछ नि, बुढो भएपछि। अब मेरो यसमा केही कसुर छैन हो। अब मैले बुढो नहुनुको लागि कम्ती ट्राई गरेको हो भगवान्, आम्मा। हुँदैन रहेछ नि। मैले के के चाहिँ गरेन, अब पहाडको डाक्टर जम्मै देखाएँ, मधेसको डाक्टर पनि देखाएँ। त्यो डाक्टरहरूले सकेन। त्यो जडीबुटी झार जङ्गल सबै खायो, मुन्टा पनि खायो, पात पनि खायो, डाङ्ला पनि खायो, जरा पनि खायो, सबै खायो। केही पनि हुँदैन रहेछ। लास्टमा घरको बुढीको गाली पनि खायो। हुँदैन रहेछ हौ भगवान्, के गर्नु अब, त्यस्तै हो बुढो भएपछि। कहाँ भगवान्, मैले त्यो मेरो उमेर घटाउनुको लागि, म बुढो नहुनुको लागि मैले पोहोरको साल, तपाईँलाई थाहा छ त भगवान्, मैले त्यो क्यालेन्डर ल्याएर नक्सा चाहिँ भित्तापट्टि फर्काएर डिसेम्बरदेखि च्यात्दै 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 ल्याएको। लास्टमा जनवरीमा च्यात्दा पनि एउटा चौरी त थप्दो रहेछ त। हुँदैन भगवान्। कति ट्राई गरेँ, यो चाहिँ नहुने रहेछ। भगवान्, मलाई माफ गर्नुहोस् ल। आहा, जाडो भयो त। टोपी, ल, टोपी कहाँ राखेँ म? यस्तो पो छ त, अहिले लगाउँछु जस्तो लाग्छ टोपी। कहाँ राख्यो टोपी म? यस्तो छ त, म त के खालको बुढो हो? ए हँसकुमार, ए हँसकुमार, हँसकुमार!
हजुर।
यहाँ आइदिनु न नि एकछिन। त्यो मैले अहिले टोपी कहाँ राखेर आएको त्यो खोजेर ल्याइदिएँ नि।
फेरि टोपी हराउनु भएको?
किन? फेरि टोपी हराउनु हुँदैन?
कति पनि हराउँछ तपाईँ टोपी। हिजो पनि हराएको, अस्ति पनि हराएको, खोज्दा खोज्दा वाक्कै लागिसक्यो।
टोपी मेरो हराउँछ, यो पो रिसाउँछ। छे खालको मान्छे।
टोपी।
ए, टोपी यसरी दिन्छ? हँ? टोपीको इज्जत छैन? यो टोपी भनेको टोपी हो। यो टोपी भनेको चाहिँ मुकुट हो।
यो टाउको भनेको पालाको टाउको हो, इज्जत छैन। ढिलाकी नगर है, ढिलाकी नगर।
तर यो चाहिँ लास्ट खोजिदिएको नि, अब खोज्दिनँ टोपी, लास्ट खोजिदिएको यो टोपी चाहिँ।
ल, लास्ट खोजिदिएको यो टोपी नखोज्न, तैँले त टोपी नखोजेर के हुन्छ? ए, मेरो एउटा टोपी हराएर के हुन्छ? म अर्को टोपी किनिहाल्छु। सकेन भने, किन्नु सकेन भने मेरो एउटा टोपी नाति हराएर के हुन्छ? यो टोपी किनेर लगाउँदाखेरि मैले कसैलाई कसम खाएको छैन, तँलाई यो गर्छु त्यो गर्छु, कसम खाएर लगाएको टोपी होइन। के हुन्छ मेरो यो टोपी हराउँदा? यहाँ त पहाडमा हरियो पारिदिन्छु, रातो पारिदिन्छु, पहेँलो पारिदिन्छु, अस्तित्व ल्याइदिन्छु, चिनारी ल्याइदिन्छु, किसिम किसिम भनेर जनतालाई भनेर मागेर हात फैलाएर त्यो कसम खाएर लगाएको टोपीहरूको त टुङ्गो छैन भने मेरो एउटा नाति टोपी हराएर के हुन्छ?
त्यो यत्रो टोपीको कुरालाई चाहिँ नि पोलिटिक्समा नजोड्नु ल।
यत्रो पोलिटिक्स कुरा, यत्रो टोपी कुरा, अब टोपी भनेको यत्रो त हुन्छ, यत्रो भयो भने त छाता भइहाल्यो त। नासिका हो नासिका, तेरो पहाडको पोलिटिक्समा धमास नगर, देखेको हो तेरो पहाडको पोलिटिक्स। तेरो पहाडको पोलिटिक्स डल्लै पहाडमा पोलिटिक्स उम्रिने फल्ने भएदेखि त सब जरादेखि टुप्पोसम्म यहाँ हुनुपर्ने त। तेरो पोलिटिक्सको रुखको जरा चाहिँ तल छ मधेसमा, कलकत्तातिर जरा छ, यहाँ चाहिँ टुप्पोमा तमास गरेर के गर्छ? नगर। यहाँ पहाडमा चाहिँ चुप्प लागेर गोर्खाहरू चुप्प लागेर बस्यो भने चाहिँ तल कलकत्तामा चाहिँ अलिअलि जरामा पानी हालिदिन्छ हो। त्यो पहाडमा चाहिँ एक दिन के भएर झुकेर गोर्खाल्यान्ड भन्यो भने चाहिँ त फेरि त्यो सबैजना मिलेर तल कलकत्तामा त रुखको जरा हल्लाएको हल्लाएको, तेरो पोलिटिक्स त सबै सुक्खा बनाइदिन्छ। धमास नगर। चिया ले चिया। ए, किन रिसाएको? चिया यसरी दिन्छ? अलि इज्जत गरेर दिनु जान्दैन? कति सिकाउनु तँलाई? हँ? यति यसरी चिया नराख, यसरी पोक्छ। यो पोक्यो भने मेरो दुध चिनी सबै चियापत्ती रङ मेरो पैसाले किनेको, यो मग फुट्छ। यो दैलोमा रुँगेर झन्डी समातेर पाएको पैसा होइन, बुझिस्? यो मेरो पसिनाको कमाइले किनेको पैसा हो, अलिक होसियार गर। सिकाउँछ। बिहानदेखि रिस उठ्छ, बिहानदेखि मुख फुल्याएको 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 फुल्याएको, त्यसको पुच्छर चाहिँ बिहानदेखि हल्लाएको हल्ला हल्ला। अनुहार चाहिँ हाँसिरहेको, अनुहार चाहिँ रिसाइरहेको, पुच्छर चाहिँ हाँसिरहेको। आत्तो, एकदम यति साह्रो तातो चाहिँ किन ल्याएको होला यो केटा त? खै सर, एकदम राम्रो काम गर्दैन हौ यो केटा, के भयो भयो। अच्छा, चिया बनाउनु पनि जान्दैन, बुढो मान्छे आफै चिया बनाउनु पर्छ, के खालको हो? राम्रो यस्तो काम नगर्नु हो। अलिक चिया त राम्रोसँगले खानु दे। बिहानभरि अति कति बेलादेखि उठेको, पूजा गरेको, थाकेको बुढो।